नवराज सुवेदीलाई बहुदलीय व्यवस्था मन परेकै थिएन। 2046मा पञ्चायत जोगाउन सुवेदीले भयभरको शक्ति लगाएका थिए। करिब 30 वर्ष पञ्चायती व्यवस्थामा रचगच गरेका नवराज सुवेदी यतिखेर ज्ञानेन्द्र शाहलाई नारायणहिटी फर्काउने अभियानको नेतृत्व गर्दैछन्। पञ्चायत जोगाउन उनले गरेका गतिविधिलाई फौजदारी लापरवाही भन्दै सुवेदीलाई कारवाही गर्न सिफारिस गरिएको थियो। पञ्चायतमा सुवेदीले गरेको सर्पको छाला तस्करी र उनले ज्ञानेन्द्रमाथि लगाएको आरोपबारे एउटा छुट्टै भिडियो छ। त्यो भिडियोको लिङ्क यहाँ तल राखिएको छ, हेर्नुहोला। वयोवृद्ध सुवेदी आज राजा फर्काउन बनाइएको संयुक्त जनआन्दोलन समितिको नेतृत्व गर्दैछन्। तर 2046मा उनी प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको आन्दोलन दबाउने समितिको नेतृत्वमा थिए। 2046 सालमा निर्दलीय पञ्चायती व्यवस्था ढाल्न र प्रजातन्त्र पुनर्स्थापना गर्न भनेर जनआन्दोलन भयो। यो जनआन्दोलन दबाउन भनेर सुवेदीको नेतृत्वमा पञ्चायत नीति जाँचबुझ समिति बनाइयो। यो समितिको मुख्य काम थियो बहुदलको माग गर्दै आन्दोलन गरिरहेकाहरूमाथि गोली दाग्नु। पञ्चायती व्यवस्थाको विरोधमा उठ्ने आवाज दबाउनु सुवेदीको मुख्य जिम्मेवारी थियो। आन्दोलनकै बीचमा मरिचमान सिंह श्रेष्ठ नेतृत्वको सरकार फेर्दै तत्कालीन राजा वीरेन्द्रले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाए। त्यसपछि 26 चैतमा वीरेन्द्रले दलहरूमाथिको प्रतिबन्ध हटाउँदै नयाँ संविधान बनाउने र बहुदलीय व्यवस्थामा जाने घोषणा गरे। त्यसपछि 2047को वैशाखमा पञ्चायत व्यवस्था खारेज गरियो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनाइयो। अन्तरिम सरकारले जनआन्दोलनका क्रममा भएका दमन र क्षतिको विवरण निकाल्ने र दोषीलाई कारवाही गर्ने भन्दै एउटा आयोग बनाउने निर्णय गर्यो। 9 जेठ 2047मा तत्कालीन पूर्वाञ्चल क्षेत्रीय अदालतका मुख्य न्यायाधीश जनार्दन मल्लिकको नेतृत्वमा मध्यमाञ्चल क्षेत्रीय अदालतका न्यायाधीशद्वय उदयराज उपाध्याय र इन्द्रराज पाण्डेको नेतृत्वमा एउटा आयोग बनाइयो र त्यही आयोग मल्लिक आयोगका नामले चर्चित छ। यो आयोगले आफ्नो काम सुरु गर्यो। मल्लिक आयोगले सुवेदीसहित तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह र लोकेन्द्रबहादुर चन्दसँग पनि बयान लिएको थियो। आयोगको प्रतिवेदन अनुसार सुवेदी नेतृत्वको पञ्चायत नीति जाँचबुझ समितिले नै जनआन्दोलनको प्रतिकार गर्न देशका 75वटै जिल्लामा प्रतिकार समिति बनाएको थियो। यो समितिले प्रजातन्त्रको माग गर्नेहरूमाथि कुटपिट गर्ने, उनीहरूलाई मुद्दा लगाउने र पञ्चायतको पक्षमा जुलुस गर्ने गर्थ्यो। तत्कालीन नारायणी अञ्चलका अञ्चलाधीश टेकबहादुर थापाले मल्लिक आयोगलाई दिएको बयानमा भनेका थिए, पञ्चायत नीति तथा जाँचबुझ समितिको आदेशबाट प्रतिकार समितिको गठन भएको थियो। र लुम्बिनी अञ्चलका सहायक अञ्चलाधीश केदारमान अमात्यले पनि आयोगलाई दिएको बयानमा भनेका थिए, प्रतिकार समिति गठन गर्नु पञ्चायत नीति तथा जाँचबुझ समितिको निर्देशनबाट समेत अञ्चलाधीशलाई निर्देशन हुने र सोही बमोजिम जिल्लाहरूमा निर्देशन दिई कार्यान्वयन हुने गर्थ्यो। मल्लिक आयोगले नवराज सुवेदीसँग पनि बयान लिएको थियो। बयानमा उनले जनआन्दोलनलाई दबाउन प्रतिकार समिति बनाएको र त्यस्ता समितिलाई पैसा दिएको पनि स्वीकारेका छन्। आयोगलाई दिएको बयानमा नवराज सुवेदीले भनेका छन्, आन्दोलनको समयमा जिल्ला जिल्लामा प्रतिकार समिति गठन भए, त्यसमा एकरूपता आओस् भनेर संस्थागत रूपमा जिल्ला पञ्चायत सभापतिहरूको अध्यक्षतामा प्रतिकार समितिहरू गठन गर्नु पनि पञ्चायत नीति जाँचबुझ समितिले सूचना जारी गरेको हो। यस्तो समितिले पञ्चायती व्यवस्थाप्रति आस्था व्यक्त गर्ने र पञ्चायत इतर पक्षको प्रतिकार गर्ने, र्याली सभाको आयोजना गर्ने गर्दथ्यो। प्रतिकार समिति जनआन्दोलनकै समयमा गठन भएका हुन्। प्रतिकार समितिहरूलाई र्याली गर्न पनि पञ्चायत नीति जाँचबुझ समितिबाट केही आर्थिक सहयोग पनि भएकै हो। त्यतिखेरका गृह राज्यमन्त्री निरञ्जन थापाले पनि जनआन्दोलनमाथि दमन गर्न सुवेदी नेतृत्वकै समितिले निर्देशन दिने गरेको बयान दिएका छन्। सुवेदी नेतृत्वको पञ्चायत नीति जाँचबुझ समितिले सरकारी सम्पत्तिको दुरुपयोग गर्दै प्रतिकार समिति बनाएर 2046को जनआन्दोलनलाई दमन गर्ने अनेक हत्कण्डा अपनाएको थियो। नवराज सुवेदी अध्यक्ष रहेको पञ्चायत नीति जाँचबुझ समितिले आन्दोलन दबाउन अनुचित, अनाधिकार शक्तिको प्रयोग गरेको रहेनछ भन्न सकिने अवस्था रहेन मल्लिक आयोगको प्रतिवेदनमा लेखिएको छ। सुवेदीले बदनियत, अनाधिकार, अनुचित र ज्यादतीपूर्ण नीति निर्माण गरेर जनआन्दोलन दबाउन स्थानीय प्रशासनलाई समेत बाध्य बनाएको ठहर मल्लिक आयोगले गरेको छ। जनआन्दोलन दबाउन भनेर सुवेदीले राज्य सत्ताको दुरुपयोग मात्र गरेनन्, उनले भूतपूर्व सैनिकहरूलाई पनि जनआन्दोलन दबाउन प्रयोग गरेका थिए। सुवेदीको यस्तो हरकतबारे डाक्टर राजेश गौतमको किताब नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेसको इतिहासमा लेखिएको छ। पञ्चायतको छहारीमा बसेका सुवेदीले जनआन्दोलन गरिरहेकाहरूमाथि दमन गर्नु राज्यको दायित्व भएको दावी गरेका थिए। उनले त्यतिखेर भनेका थिए, उच्छृङ्खल, उग्रवादी र असंवैधानिक गतिविधिको सहारा लिएर कसैले आफ्नो महत्त्वाकांक्षा पूरा गर्न खोज्दछ भने कुनै पनि राज्य व्यवस्था चुप लागेर बस्न सक्दैन। उनले पञ्च कार्यकर्ताहरूलाई प्रजातन्त्रका लागि आन्दोलन गर्नेहरूको प्रतिकारमा उत्रिन आग्रह गर्दै भनेका थिए, देशमा कानुन अनुसार शान्ति सुरक्षा कायम गर्नु र असंवैधानिक गतिविधि नियन्त्रण गर्नु राज्य व्यवस्थाको कर्तव्य नै हो। यस्ता गतिविधिको राजनीतिक प्रतिकार गर्नु तमाम पञ्च कार्यकर्ता र जनताको दायित्व हो।
जनआन्दोलन दबाउन राज्य शक्तिको चरम दुरुपयोग गरेका सुवेदीको पासपोर्ट पनि जफत गरिएको थियो। कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारले सुवेदीको पासपोर्ट जफत गरेको थियो र गृह मन्त्रालयको अनुमति बेगर देश बाहिर जान निषेध गरेको थियो। मल्लिक आयोगले सुवेदीलाई कारवाही गर्न पनि सिफारिस गरेको थियो। आयोगको प्रतिवेदनमा लेखिएको छ, पञ्चायत नीति जाँचबुझ समितिमा समेत रही दमन नीति अपनाउन विशेष सक्रिय भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई निजहरूको त्रुटिपूर्ण कार्यको गाम्भीर्यताको आधारमा प्रचलित कानुन बमोजिम आवश्यक कारबाही समेत गर्नुपर्ने देखिन्छ। मल्लिक आयोगले सुवेदीलाई 2046 को जनआन्दोलनमा दमन गर्ने योजनाकार ठहर गरेको थियो। सुवेदीको नाम अगाडि उक्त प्रतिवेदनमा लेखिएको छ, जनआन्दोलन दबाउन पञ्चायत नीति तथा जाँचबुझ समितिको अध्यक्ष, प्रतिकार समितिको सदस्य, 2046 को जनआन्दोलन दमनको प्रमुख योजनाकार। तर मल्लिक आयोगको प्रतिवेदन लागू नहुँदा सुवेदी कानुनी कारबाहीबाट जोगिए। आफ्नो जोडबलका बावजुद पनि 2046मा पञ्चायती व्यवस्था ढलेपछि सुवेदी राजनीतिक मञ्चबाट बाहिरिए। तर पछिल्लो समय ज्ञानेन्द्रलाई राजाका रूपमा फर्काउन उनी फेरि सक्रिय भएका छन्। आफ्नै नेतृत्वमा 15 चैत 2081मा तिनकुनेमा दुईजनाको ज्यान जाने गरी भएको घटनाको न्यायिक छानबिनको माग गरिरहेका छन् सुवेदी। तर मल्लिक आयोगले आफैलाई दोषी ठहर गरेर कारबाही सिफारिस गरेको सुवेदीले बिर्सिसके कि? बीबीसी नेपाली सेवा सङ्घको अन्तर्वार्तामा सुवेदीले 15 चैतको घटना सम्झिँदै भनेका थिए, यस्तो ज्यादती र यस्तो बर्बरता हामीहरूको टाइममा पनि भएन।
म पनि गृहमन्त्री 3 पटक यो मुलुकको भएको मान्छे, लामै टाइम भएको। मैले पनि धेरै यस्ता हुलदङ्गाहरू काङ्ग्रेस कम्युनिस्टहरू भइरहन्थ्यो म गृहमन्त्री हुँदा पनि। तर यस्तो ज्यादती, यस्तो बर्बरता हामीहरू टाइममा भएन।
तपाईँले 15 गतेको घटना भन्नुभयो?
15 गतेको घटना त्यो साह्रै निन्दनीय, साह्रै घृणित कारवाही गभर्मेन्टले गरे।
तर आफूले कस्तो बर्बरता र ज्यादती गरेको थिएँ भनेर थाहा पाउन सुवेदीले एकचोटि आफ्नै गतिविधि फर्केर हेर्दा हुन्छ। सुवेदीले जनआन्दोलन दबाउन गरेको हरकतलाई मल्लिक आयोगले फौजदारी लापरवाहीको संज्ञा दिएको थियो। मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन नभएकै कारण सुवेदीले आफ्नो राजनीतिक जीवन जोगिएको बिर्सनु हुँदैन।